नमस्कार दर्शकवृन्द, सदाझैँ आज पनि कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी देशको शिक्षाको खास यथार्थ चित्र देखाउँछौँ। आजको कार्यक्रममा हामी उच्च शिक्षाको चर्चा गर्छौँ। नेपालको उच्च शिक्षा सङ्कटमा छ। खास गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मानविकी तथा शिक्षा संकायतर्फका आङ्गिक क्याम्पसहरूको खस्कँदो अवस्थाले विद्यार्थीको भविष्य अन्धकार भएको छ। यस्तै अवस्था अन्य विश्वविद्यालयले सम्बन्धन दिएका कलेजहरूको पनि छ। उपलब्धि सन्तोषजनक छैन। आखिर किन नेपालको उच्च शिक्षा सङ्कटमा पर्दैछ? खास गरेर उच्च शिक्षाको उद्देश्य के हो? सोचेको उपलब्धि किन हासिल गर्न सकिएको छैन? हाम्रा कलेजहरूले गुणस्तरीय उच्च शिक्षा दिलाउन नसक्नुका कारण के हुन्? आज यिनै विषयमा प्राध्यापक मनप्रसाद वाग्लेसँग हाम्रा साथी एलबी थापाले विशेष कुराकानी गर्नुभएको छ। प्राध्यापक वाग्लेले उच्च शिक्षा ध्वस्त पार्नेहरूको पहिचान पनि गर्नुभएको छ र समाधानको उपाय पनि सुझाउनु भएको छ। अब सुनौ विश्वविद्यालय सुधारमा केन्द्रित रहेर डाक्टर वाग्लेसँग गरिएको विशेष कुराकानी।
प्रोफेसर मन वाग्ले, यहाँलाई चाहिँ यो इन्द्रधनुष कार्यक्रममा स्वागत छ।
नमस्कार।
विश्वविद्यालय नेपालमा सुरुवात हुँदाखेरि यसका मुख्य के लक्ष्य थिए होला?
विश्वविद्यालयको लक्ष्य भनेको चाहिँ जम्मा तपाईँको दुईवटा तिनवटा हुन्छ। विश्वविद्यालय पहिले कामबाट जाउँ। विश्वविद्यालयको काम भनेको तिनवटा हो। एउटा शिक्षण, एउटा अनुसन्धान, एउटा चाहिँ तपाईँको यो एनेक्स प्रोग्राम भन्छ नि, तपाईँको चाहिँ यो स्पेसिफिक एरियामा विश्वविद्यालयले दिने तपाईँको चाहिँ सेवा, सर्भिस, ट्रेनिङ जे भनौँ हामी, तिन प्रकार, teaching, research and extension program तिनवटा हुन्छ।
हजुर,
त्यो हुन्छ। र आजसम्म पनि तपाईँको विश्वविद्यालय काम भनेको विश्वभरि नै यही तिनवटा हो, योभन्दा बढी हुन्न। अब त्यो लक्ष्य पुरा भयो कि भएन त भन्ने तपाईँको चाहिँ जुन
पुरा नहुनुको कारणहरू के के हुन्?
यसो छ, पुरा भएन भन्ने कि पुरा भयो भन्ने?
हजुर हजुर
पुरा भएन भनौँ भने त्यही विश्वविद्यालयको उत्पादन तपाईँ हामी सबै अहिले हेर्नु 90%, 92%, 99% होला अझै पनि त्रिभुवन विश्वविद्यालयको उत्पादनले देश धानेको अवस्था हो, होइन र? जुन चाहिँ 2013 सालदेखि हामीले चाहिँ आफ्नो एक्जिस्टेड छ भनौँ न, होइन?
अनवरत रूपमा
अथवा चाहिँ पठन पाठन अलिकति 2-3 वर्ष पछाडि सुरु भयो होला। चार्टर त तपाईँको चाहिँ 1959कै चार्टर हो, होइन? त्यस कारण तपाईँको चाहिँ विश्वविद्यालयबाट उत्पादित जनशक्तिले नै यो देश धानेको भन्ने कुरामा चाहिँ विवाद रहेन, धानेछन्, होइन? तपाईँको चाहिँ हेर्नुहोस्, हेल्थ सेक्टरमा हेर्नुहोस्, एजुकेसन सेक्टरमा हेर्नुहोस्, इन्डस्ट्री सेक्टरमा हेर्नुहोस्, कमर्समा हेर्नुहोस्, बिजनेसमा हेर्नुहोस्, होइन? आर्टमा हेर्नुहोस्, कल्चरमा हेर्नुहोस्, कहाँ हेर्नुहोस् त्यही ह्युमन रिसोर्सले धानेछ। अब तपाईँको कर्मचारी तन्त्रमा हेर्नुहोस्, सबै त्यही तपाईँको ह्युमन रिसोर्सले चाहिँ धानेको अवस्था हो। तर रहँदै बस्दै जाँदाखेरि के भयो तपाईँको भन्दाखेरि हामीले विश्वविद्यालयबाट पाएको शिक्षाले, होइन, हामीले कस्तो शिक्षा पायौँ भन्ने नम्बर 1, नम्बर 2 त्यो पाएको शिक्षाले हामीले कस्तो काम गरिरहेछौँ भन्ने नम्बर 2, होइन? नम्बर 3 भनेको विश्वविद्यालयबाट पाएको शिक्षाले हामीले गरेको कामले हाम्रो देशलाई कति माथि उठायौँ भन्ने नम्बर 3, होइन? तिनवटा पाटोबाट हेर्ने भने हामीले कस्तो शिक्षा पायौँ अथवा कस्तो शिक्षा दियौँ भन्दाखेरि हाम्रो जस्तो देश, नेपाल जस्तो देशमा हामीले चाहिँ जहिले पनि सुरु 2013 सालदेखि आजका मितिसम्म पनि हामीले केमा फोकस गरिरहेको छौँ भने टिचिङ, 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 शिक्षण, शिक्षण, शिक्षण भनिरहेको छौँ। हामीले अनुसन्धानमा त जोडै दिएनौँ। अनुसन्धान होस् भन्ने उद्देश्यले त्रिभुवन विश्वविद्यालय चारवटा अनुसन्धान केन्द्र खोले पनि हो, होइन?
खुला
तर ती अनुसन्धान केन्द्रहरू के भयो भने सुरुमा जुन प्रकारले तिनले एउटा चाहिँ ग्ल्यामर दिएका थिए नि, सेडा, सिनास, होइन, सेरिट, रिकास्ट, यसले जुन प्रकारको चाहिँ एउटा काम उनीहरूले सुरुमा ल्याएका थिए नि, पछि गएर तपाईँको त्यसले चाहिँ तपाईँको दिगोपन रहन सकेन।
सेड।
तिनीहरूले एउटा उत्साह दिएको थिए, विश्वविद्यालयले माथि उचाल्ने काम गरेका थिए। पछि गएर के हुन गयो तपाईँको भन्दाखेरि त्यहाँ विचलन भयो। विचलन के कारणले भयो तपाईँको भन्दाखेरि जब चाहिँ तपाईँको हाम्रो देशमा हामीले दोस्रो प्रजातन्त्र, पहिलो प्रजातन्त्र 2007, दोस्रो प्रजातन्त्र 2046, 2046को दोस्रो प्रजातन्त्र आइसकेपछि हाम्रो चाहिँ तपाईँको के भयो भने हाम्रा विद्वानहरू, अब सोकल्ड विद्वान भनौँ मैले चाहिँ, कथित विद्वानहरू भनौँ, हामी जस्तै कथित विद्वानहरूले के गरे त तपाईँको भन्दाखेरि हामीले प्राङ्गारिक विद्वानको भूमिका खेल्यौँ। प्राङ्गारिक विद्वानको भूमिका खेल्ने बित्तिकै के भयो त भन्दाखेरि हामी कुनै न कुनै राजनीतिक दलसँग हामी जोडियौँ र त्यो राजनीतिक दलको सेरोफेरोमा हामीले आफ्नो सम्पूर्ण समय खर्च गऱ्यौँ र त्यो राजनीतिक दललाई कसरी खुसी पार्दा मेरो चाहिँ उन्नति हुन्छ भनेर हामीले सोच्यौँ, होइन? त्यसकारण चाहिँ अनि राजनीतिक दलहरूले के सोच्यो भन्दाखेरि कस्तो मान्छे हाम्रो मान्छे हो, कस्तो मान्छेलाई त्यो ठाउँमा राख्दाखेरि हामीलाई तपाईँको चाहिँ फाइदा हुन्छ, आर्थिक रूपमा फाइदा हुन्छ, राजनैतिक रूपमा फाइदा हुन्छ, होइन, सामाजिक रूपमा फाइदा हुन्छ होला नि, फाइदा लुट्ने। त्यसकारण विश्वविद्यालय र यिनका कलेजहरूलाई, होइन, राजनीतिक दलहरूले आफ्नो फाइदा लुट्ने स्थलको रूपमा चाहिँ विकास गरे र त्यसमा चाहिँ तपाईँको विद्वान, राज्यका विद्वानहरू, राष्ट्रका विद्वानहरूले साथ नदिनु पर्ने थियो। राष्ट्रको उन्नतिको लागि काम गर्ने कि दलको उन्नतिको लागि काम गर्ने भन्दाखेरि हाम्रा दलगत बुद्धिजीवीहरू, र मैले दलगत बुद्धिजीवी भन्छु, र दलगत बुद्धिजीवीहरूको जब जन्म भयो, पहिला पनि थियो तर सतहमा आएको थिएन, 46 सालपछि सतहमा आयो, होइन? त्यस कारण दलगत बुद्धिजीवीहरूको जन्म भएपछि पहिलो सबैभन्दा खतरनाक निर्णय त्रिभुवन विश्वविद्यालयले के गर्यो अथवा नेपाल सरकारले त्रिभुवन विश्वविद्यालयले गर्न के बाध्य गरायो भन्दाखेरि 2047-48 सालको कुरा सम्झना गर्नुहुन्छ भने काम गरिरहेका सम्पूर्ण तपाईँको चाहिँ यो चाहिँ तपाईँको शिक्षकहरूलाई एक तह प्रमोसन गर्ने, वाह, एक तह प्रमोसन गर्ने, होइन?
एक तह प्रमोसन।
यही हो त विश्वविद्यालय सञ्चालन गर्ने ढङ्ग। यसरी नै देश बन्छ त। विश्वविद्यालयमा प्राध्यापक हुनको लागि, सहप्राध्यापक हुनको लागि, उपप्राध्यापक हुनको लागि त्यतिखेर सहायक प्राध्यापकबाट प्रमोसन भएका हुन्, होइन? कति त सहप्राध्यापक पनि भए, होइन? त्यसकारण चाहिँ उमेरका कारणले विश्वविद्यालय चलाउने हो कि अनुभवका आधारमा प्रमोसन दिने हो कि विश्वविद्यालय चलाउन सक्ने आँट, क्षमता र बुद्धिका आधारमा प्रमोसन दिने हो भन्ने क्वेसन त आयो नि। त्यस दिनदेखि हाम्रो विश्वविद्यालयको साख आजका मितिसम्म गिर्दै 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 अहिले हामीले यो अवस्था भोग्नु परेको छ, जहाँ तपाईँको अहिले हेर्नुहोस् त्रिभुवन विश्वविद्यालयको वार्षिक उत्तीर्ण दर एभरेजमा 22% हो। त्यो बढेको भन्नुपर्छ, 13% थियो परार सालसम्म, 22% हो। जुन मुलुकको विश्वविद्यालयले 90% भन्दा बढी विद्यार्थी धान्छ त्यो विश्वविद्यालयको उत्पादन 80% असफल हुन्छन् भने विश्वविद्यालय कसरी सफल भयो? भएन। त्यसकारण हाम्रो देशमा सबैभन्दा ठुलो, सबैभन्दा जेठो विश्वविद्यालय असफल भइसकेको अवस्था हो। त्यसलाई असफल बनाउनु पनि ठुलो तपाईँको चाहिँ हात कसको छ भन्दाखेरि यही अघि भनेको दलगत बुद्धि, होइन? हेर्नुहोस् त, विश्वविद्यालयको नेतृत्व कसले हाँक्छ? भागबन्डा। तपाईँ त्रिभुवन विश्वविद्यालयभित्र जानु, सबै विश्वविद्यालय त्यही भइसकेको छ अहिले। मैले त्रिभुवन विश्वविद्यालय किन कुरा गरिरहेको छु भन्दाखेरि त्रिभुवन विश्वविद्यालय सबभन्दा ठुलो, सबभन्दा जेठो, सबभन्दा बढी विद्यार्थी ओगट्ने, सबभन्दा तपाईँको 7-8 हजार प्राध्यापक, 7-8 हजार कर्मचारी भएको, होइन, तपाईँको 3-4 लाख विद्यार्थी भएको विश्वविद्यालय संसारमा सबभन्दा ठुलो विश्वविद्यालय यही हो। यसको कुरा गर्नै पर्यो। कसरी नियुक्त हुन्छन्? अहिले पनि हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय भन्नुहोस् अथवा अरू विश्वविद्यालय भन्नुहोस्, यी त पार्टी कार्यालय हुन्। उपकुलपतिले एउटा पार्टी कार्यालयको प्रतिनिधित्व गर्छ, होइन, तपाईँको चाहिँ रेक्टरले अर्को पार्टी कार्यालयको प्रतिनिधित्व गर्छ, रजिस्ट्रारले अर्को पार्टी कार्यालयको प्रतिनिधित्व गर्छ। त्यस कारण यी विश्वविद्यालय भनेको पार्टी कार्यालयमा परिणत भइसकेको अवस्था हो।
वास्तवमा यो गराउनलाई दोषी को छ?
मेरो लागि, मेरो दलको लागि भनेर सोच्ने एउटा चाहिँ तपाईँको सीमित तपाईँको चाहिँ इच्छा लिएर सीमित घेराभित्र सोच्ने चाहिँ राजनीतिक दल भइसक्यो। त्यसले राज्य राष्ट्र सोचेन, तर त्यसैलाई सपोर्ट गर्ने हामी जस्ता कथित बुद्धिजीवीहरू त्यसैलाई सपोर्ट गर्न अगाडि बढ्यौँ।
राज्य राष्ट्र
भनेपछि सबभन्दा ठुलो दोष भनेको यो देशका पढे लेखेका कथित बुद्धिजीवी विद्वानले नै यो देश बिगारेको भन्नेमा त तपाईँको दुई मत छँदै छैन, होइन? किन भन्दाखेरि त उनीहरूले के भन्नुपर्थ्यो भन्दाखेरि ए यो कुरो त गलत हो है, नेतृत्वलाई भन्न सक्नु पर्थ्यो नि, यो कुरो गलत हो, यो कुरोले राज्य अगाडि उँभो लाग्दैन, हाम्रो देशको शिक्षा माथि जाँदैन, हामीले खोजेको चाहिँ ह्युमन रिसोर्सेस मानव स्रोत उत्पादन हुँदैन, होइन, हामीले गर्न खोजेका कामहरू अगाडि बढ्दैन र देश चाहिँ भड्खालोमा जान्छ भन्ने कुरो त बुद्धिजीवीले सतर्क गराउनु पर्ने हो कि राजनीतिज्ञलाई? तिनलाई त थाहा छैन, होइन? त्यसकारण चाहिँ यो सबैभन्दा ठुलो जिम्मेवारी र यो दोष चाहिँ तपाईँको कसले बोक्नुपर्छ भन्दाखेरि तपाईँको शिक्षाको नाममा खुलेका ट्रेड युनियनहरू, शिक्षक सङ्गठन, शिक्षक सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठन, प्राध्यापक सङ्घ सङ्गठन। हेर्नुहोस् त तपाईँ विडम्बना, विद्वानको पनि चिराफारा हुन्छ, प्रगतिशील प्राध्यापक सङ्गठन, प्रजातन्त्रवादी प्राध्यापक सङ्गठन, क्रान्तिकारी प्राध्यापक सङ्गठन हुन्छ। प्राध्यापक भनेको बुद्धिजीवी होइन, विश्वविद्यालयमा बस्ने प्राध्यापक भनेको चाहिँ क्रिम होइन, देशको सबैभन्दा जानेको बुझेको मान्छे बस्ने भने कति पर्सेन्ट छन्? 2% पनि छैनन् जनसङ्ख्याको। अनि तिनीहरू नै यस्तो काममा लागिदिएपछि ट्रेड युनियनिजम होइन, लागिदिएपछि देश बिग्रेन। हाम्रो बिग्रेको कारण त्यही हो भने प्राध्यापकहरू बुद्धिजीवीहरू त एक ठाउँमा बसेर देशलाई चाहिँ सही गरेर दिनुपर्ने होइन, यसरी जानुपर्छ, देश यसो गरेर उँभो लाग्छ, हाम्रो यो यो सेक्टरमा यति यति ह्युमन रिसोर्स कमजोरी छ, यो उत्पादन गरौँ, विश्वविद्यालयको पाठ्यक्रम यसरी परिवर्तन गरौँ, होइन। तपाईँको त विश्वविद्यालयको पाठ्यक्रम बनाउने ठाउँमा पनि भागभन्डा, क्याम्पस चलाउने ठाउँमा पनि भागभन्डा, एउटा पिउन भर्ना गर्नु पऱ्यो भने नि माओवादी काङ्ग्रेसी एमाले कसो भागमा पर्ने भनिसकेपछि त के भयो भने आफ्नो दललाई कार्यकर्ता जसरी सहयोग गरेर त्यो कार्यकर्ता भर्ती गर्ने केन्द्र के भयो? विश्वविद्यालय भयो। भनेपछि त विश्वविद्यालयलाई कार्यकर्ता भर्ती केन्द्र बनाउने, बुद्धिजीवीलाई पनि कार्यकर्ता दलकै कार्यकर्ताको रूपमा भर्ती गरिदिने र बुद्धिजीवीले पनि त्यसलाई खुरुक्क चाहिँ आफ्नो स्वार्थको लागि गएर चाहिँ तपाईँको चाहिँ दलको चाहिँ सेवा गर्नलाई विश्वविद्यालयको प्रमुख पदमा गएर बस्दिने भइसकेपछि त हाम्रो देश त तपाईँ हामीले सोचे जस्तो छैन। 13 सालमा हामीले सोचे जस्तो पनि भएन त अब त।
कस्तो खालको अध्यापन गराइएछ भने ट्रेड युनियनिजमको विकास हुने खालको अध्यापन भएछ।
हजुर, अहिले पनि नेपाल भनेको वेस्टर्न तपाईँको नलेजको कोलोनी हो। हामीले अहिले विश्वविद्यालयमा के पढाउँछौँ भन्दाखेरि त्यो पश्चिमाहरूले जे जे अनुसन्धान गरेर तपाईँको चाहिँ उत्पादन गरे नि, तपाईँको रिसर्च रिपोर्टहरू अनि तपाईँको टेक्स्ट बुकहरू जे जे बनाए, हामी त्यही जे जे विचार ल्याए त्यही विचारलाई हामी के गरिरहेको छौँ भन्दाखेरि हुबहु कपी क्याट भन्छ नि, हुबहु चाहिँ तपाईँको अनुसरण गरेर हाम्रो चाहिँ तपाईँको पाठ्यक्रम बनाउँछौँ। पाठ्यक्रम बनाउने बेला विद्वानहरूले के गर्छन्, ए कुन देशमा कस्तो रहेछ, ए यो त चाहियो ल्याउँ, ए यो त यताबाट तानौँ, यताबाट पाठ्यक्रम यसरी बनाएको छ, पाठ्यक्रम उँट बनाएको छ तपाईँको भन्नु भने होइन। अमेरिकाको एउटा, अस्ट्रेलियाको एउटा, जापानको एउटा, तपाईँ कोरियाको एउटा, इन्डियाको एउटा, श्रीलङ्का, यस्तो तानेर तपाईँको चाहिँ उँट जस्तो पाठ्यक्रम बनाउने चाहिँ विद्वानहरू हामी जस्तै कथित विद्वानहरूले हामीले गरेको छौँ। मैले हामीलाई किन मैले छुट्टै आफूलाई राख्न सक्दिनँ, किनभने यही विद्वानभित्रको सर्कलभित्र हामी पनि छौँ। कसले गरे राम्रो गरे होला, कसले नराम्रो गरे होला, मैले गरेँ कि गरेन त्यो समाजले भन्ने कुरा हो। त्यस कारण तपाईँ के भने पाठ्यक्रम बनाउने बेलामा त्यही छ दशा। अब तपाईँको अनुसन्धान कसरी हुन्छ होइन, अनुसन्धानात्मक रूपमा शिक्षालाई अगाडि बढाउनुको लागि त यो प्रत्येक क्याम्पसहरूलाई स्वायत्तता, स्वायत्तता भनेको के को आधार तपाईँको भने मैले भनेको चाहिँ प्राज्ञिक स्वायत्तता।
आर्थिक स्वायत्तता, प्राज्ञिक स्वायत्तता
म अरू कुरोमा म ध्यान दिन्न।
परेन, प्राज्ञिक
प्राज्ञिक स्वायत्तता, तपाईँलाई तपाईँको क्याम्पसका विद्यार्थीलाई के गर्दा ठिक हुन्छ र उनीहरूको क्षमता के छ, उनीहरूलाई कस्तो प्रकारको अनुसन्धान लग्यो भनेदेखि त्यो अनुसन्धानको नतिजाले कक्षा कोठाभित्र पनि त्यसको चाहिँ रिफ्लेक्सन आउँछ, त्यसको चाहिँ तपाईँको चाहिँ हामी चाहिँ प्रतिबिम्ब क्लासभित्र ल्याउन सक्छौँ र विद्यार्थी अगाडि बढाउन सक्छौँ भन्ने त्यो क्याम्पस चिफहरूलाई, डिनहरूलाई जिम्मा दिनु पर्थ्यो नि त होइन। अब के गरियो तपाईँको भन्दाखेरि अनुसन्धान केन्द्रहरूको छुट्टै क्रिएट गरियो, अनुसन्धान केन्द्रहरू सबै एनजिओ भए, तिनले चाहिँ तपाईँको विदेशका प्रोजेक्टहरू स्वदेशकै पनि प्रोजेक्टहरू ल्याएर प्रोजेक्ट गरेर तपाईँको दिएको तलबभन्दा चाहिँ एक्स्ट्रा पैसा आम्दानी गर्नेमा कर्मचारी र हाकिमहरू लागे। अनि अनुसन्धान केन्द्रले गरेको अनुसन्धानहरू त विश्वविद्यालयको पठन पाठनसँग ठ्याम्मै मिलेन, नमिलेपछि विश्वविद्यालय अनुसन्धान गर्यो भन्ने ठाउँमा आउँदै आएन। म यो त्रिभुवन विश्वविद्यालयको कुरा गरेँ, अरू विश्वविद्यालयको कुरा गर्छु हेर्नुहोस्, अरू विश्वविद्यालयमा पनि अनुसन्धान अहिले कुनै पनि विश्वविद्यालय हाम्रो अनुसन्धानमुखी छैन। 10वटा विश्वविद्यालय भए ओपन युनिभर्सिटीको चाहिँ अझै खुल्न बाँकी छ होइन, भर्खर भिसी रजिस्ट्रारको नियुक्ति भएको अवस्था छ। त्यस कारण तपाईँको चाहिँ अब कुनै पनि विश्वविद्यालयमा तपाईँको यो चाहिँ रिसर्च बेस्ड छैन। रिसर्च बेस्ड नभएपछि के हुँदो रहेछ तपाईँको भने हामी जहिले पनि अरूले उत्पादन गरेको चाहिँ ज्ञानमा चाहिँ आधारित भएर आफ्नो देश चलाउनु पर्ने रहेछ। अरूले उत्पादन गरेको ज्ञानमा आधारित भएर देश चलाउँदाखेरि हाम्रो देशलाई आवश्यक पर्ने ज्ञान त त्यो ज्ञान हो कि भएन भनेर त्यहाँ परीक्षण पनि भएको छैन। तपाईँ त्यही थ्योरी पढाइरहनु भएको छ, त्यही ठुल्ठुलो तपाईँको चाहिँ भोल्युम किताब पढाइरहनु भएको छ होइन। आफ्नो देशबाट कुनै पनि नलेज उत्पादन गर्न नसकिसकेपछि हामी जहिले पनि निरीह प्राणी, अनि अर्काले के ज्ञान उत्पादन गर्दैछ, ए अहिले त डिजिटल एज आएछ, ए आइटीमा फलानाले यो चाहिँ तपाईँको कोर्स राखेको छ हामी किन नराख्ने, ए इन्भाइरोमेन्टमा अर्काले यस्तो गरिसकेछ हामी पनि तानौँ, जबरजस्ती
अन्तर्राष्ट्रिय बनाउँदैछौँ हामीले,
अन्तर्राष्ट्रिय बनाउँदैछौँ। तर उँट भने नि मैले, उसले गरेको उसले गरेको टुक्रा टुक्रा उँट, अब त्यस्तो पाठ्यक्रम पढाएर अनि हामीले हाम्रो देशमा खोजेको जस्तो जनशक्ति उत्पादन गर्न सकेनौँ, सकेकै छैनौँ।
उँट
अब शिक्षाको कुरा गर्नु छ भने शिक्षाशास्त्र अध्ययन संस्थान पहिला थियो, अहिले शिक्षाशास्त्र संकाय भयो होइन। ल त्रिभुवन विश्वविद्यालय, अरू तपाईँ केही विश्वविद्यालयमा पनि शिक्षाको संकाय त छन्, कहीँ स्कुल अफ एजुकेसन होला, कहीँ चाहिँ फ्याकल्टी अफ एजुकेसन होला होइन, छन्। अब शिक्षाको, म शिक्षाको विद्यार्थी भएको शिक्षाको कुरो जोड्नुपर्छ। हामीलाई चाहिने शिक्षाको चाहिँ जनशक्ति उत्पादन भयो कि भएन त भन्दाखेरि भएन भनौँ भने सबै स्कुल सबै कलेज तिनीहरूले ढाकेका छन्, भएन भनौँ भने, भयो भनौँ भने स्कुलको हालत हेर्नुहोस्, कलेजमा मैले अघि नै भने 22% चाहिँ तपाईँको चाहिँ जम्मा चाहिँ पास रेट हो,
भएन भन्ने अनि यसले चाहिँ के ल्याइदियो भन्दाखेरि पास रेटलाई जोड्नलाई मद्दत पुर्यायो भनेर चाहिँ।
तपाईँ शिक्षाको उत्पादन भनौँ, अब सबै क्षेत्र त्यस्तै छ, तर त्यो किन त्यस्तो भयो त? किन हाम्रा तपाईँको उत्पादनहरूले त्यत्रो तपाईँको चाहिँ अब हाम्रो झन्डै 250 300 के तपाईँ 2,50,000 झन्डै 3 लाख टिचरहरू काम गरिरहेछन् होइन? विश्वविद्यालयमा तपाईँको चाहिँ हजारौँ चाहिँ तपाईँको चाहिँ जनशक्ति त्यही विश्वविद्यालय उत्पादित जनशक्ति परिचालन भइरहेछ। तिनले दिएको शिक्षा किन राम्रो भएन त? ठुलो प्रश्न भयो नि।
हजुर
हामीले दिएको शिक्षा किन राम्रो भएन भनौँ ल, तिनी भने हामी नै हो।
हजुर,
किन राम्रो भएन भन्दाखेरि हामीले एक त शिक्षणमा अनुसन्धानमुखी बनाउनै सकेनौँ, जोड्नै सकेनौँ। अनुसन्धानमुखी नबनाइकन नयाँ नलेज आउँदैन, मैले अघि नै भनिहालेँ। नयाँ नलेज नआइकन हामी सधैँभरि विदेशी तपाईँको नलेजलाई मात्रै मथेर विद्यार्थीको टाउकोमा हालिदिने काम र एक्जामिनेसनमा गएर चाहिँ त्यसलाई भोमिट गर्ने अनि सिद्धियो, छैन?
सक्यो। त्यो
www.edukhabar.com, edukhabar.com।
Vote कसलाई?
उपयुक्त उम्मेदवारलाई, उपयुक्त उम्मेदवार ती हुन् जसले सार्वजनिक शिक्षाको मर्म बुझ्नेछन्, आफू निर्वाचित हुने क्षेत्रका सामुदायिक विद्यालयको सुधारमा लाग्नेछन् र भाषणमा होइन प्रतिबद्धतालाई व्यवहारमा उतार्ने विश्वासिलो व्यक्तिलाई। पनि 364 दिनसम्म पढेको छ र 3 घन्टामा
एक्जाममा सबै गर्नुपर्ने छ होइन, त्यो सबै छ। हामीले अब पनि यही स्थितिलाई अगाडि राख्दै जाने हो भने न शिक्षकको काम छ, विद्यार्थीको भविष्य त चौपट हामीले पारेकै हो र यो विद्यार्थीको भविष्य छैन। हेर्नुहोस् त अस्तिको चाहिँ यो 75-80 हजार चाहिँ कोरिया जाने लाइन, जाँच दिने लाइन, त्यसमा हेर्नुहोस् त कतिजना ग्रेजुएट छन्। किन त्यो ग्रेजुएटले कोरियामा गएर म्यानुअल वर्क गर्न जानु पर्यो? खाडी मुलुकमा हेर्नुहोस् कति ग्रेजुएट छन्। त्यो उत्पादन कसले गरे? विश्वविद्यालयले गरे होइन? विश्वविद्यालयले लाज लाग्नु पर्दैन?
बेरोजगारको कारखाना
बेरोजगारको कारखाना भयो। त्यस कारण उत्पादित तपाईँको मानव स्रोतले जब कामै बजारमा पाएको छैन र बिजोग रूपमा उनीहरू चाहिँ तपाईँको चाहिँ यो म्यानुअल वर्कमा तपाईँको चाहिँ गएर चाहिँ तिनवटा डी, डेन्जर, डर्टी र अर्को डिफिकल्ट, तिनवटा काममा चाहिँ हामीले युवाहरूलाई चाहिँ तपाईँ जुन चाहिँ खाडी मुलुकमा धकेलेका छौँ, त्यसको जिम्मेवारी त विश्वविद्यालय सञ्चालन गर्ने अझ विश्वविद्यालयका उपकुलपतिहरूले लिनुपर्छ, विश्वविद्यालयका कुलपतिले लिनुपर्छ।
पठाइन्छ भने डिफिकल्ट धकेलेका छौँ।
प्रधानमन्त्री सबै विश्वविद्यालयको कुलपति हो, तपाईँको चाहिँ ऊ बाहेक, ओपन युनिभर्सिटी बाहेक। शिक्षा मन्त्री सबै विश्वविद्यालयको सहकुलपति हो, ओपन युनिभर्सिटीको कुलपति हो। उनीहरूले जिम्मा लिने कि नलिने? कुलपति, सहकुलपति, उपकुलपतिले जिम्मा नलिने हो भने उनीहरूले यो देशमा चाहिँ तपाईँको चाहिँ शिक्षाको लागि ठुल्ठुलो भाषण गरेर हिँड्न सुहाउँछ कि सुहाउँदैन? उनीहरूले गरेको कुरा अब कसले पत्याउने? पत्याउने आधार छ? त्यसकारण चाहिँ सबैभन्दा पहिलो तपाईँको अपराधी, शिक्षामा अपराधी भनेको शिक्षा सञ्चालकहरू र तिनका नेतृत्वकर्ताहरू र तिनलाई मलजल गर्ने राजनीतिक नेतृत्व नै हो भन्ने कुरामा दुई मत छैन।
जे गर्नु छ सडकमै राजनीतिक दलहरू आउँछन्, सडक कब्जा गर्छन् भने त्यो सडक कब्जा गर्ने व्यक्तिहरू उत्पादन गर्ने के विश्वविद्यालय नै हो त?
अनि यस्तो छ, अब त्यहाँसम्म चाहिँ मैले पुगेको छैन।
हजुर हजुर
तपाईँ प्रश्न मैले के हेरेको छु तपाईँको भन्दाखेरि चाहिँ विश्वविद्यालयका जति पनि कलेजहरू छन् नि, त्यो कलेजमा एकचोटि भित्र पसेर हेरौँ त, त्यो हुलदङ्गा गर्ने, आगो बाल्ने, ढुङ्गा हान्ने, वितण्डा मचाउने यति छन्, यति यति छन्।
हजुर हजुर
ठुलो तपाईँको टोकरीमा चारवटा आँप कुहिया छ, अरू आँप कुहिया छैन। त त्यो सबै आँपलाई सडाउने काम त्यही चारवटा आँपले गरेको छ। हेर्नुहोस् है, तपाईँ अहिले पनि जनमत गरौँ, सङ्ग्रह गरौँ, विश्वविद्यालयहरूमा छलफल गरौँ, 90% भन्दा बढी विद्यार्थी पढ्न भनेर गएका छन्, तर तिनलाई पढ्न दिइएन। तिनलाई पढ्न नदिनका लागि के गरिएको छ तपाईँको भन्दाखेरि प्रत्येक विश्वविद्यालय कलेजहरूमा प्रत्येक ठुला दल भन्ने चाहिँ भनाउँदा दलहरूले आफ्नो आफ्नो तपाईँको दलका मान्छेलाई चाहिँ त्यहाँको जिम्मेवारी दिएर पठाएका छन्, चन्दा उठाउन होइन, परि आयो भने त्यही तोडफोड वितण्डा मचाउन होइन, शान्ति भङ्ग गर्न होइन, तपाईँको चाहिँ पठन पाठनमा तपाईँको जो त्यस्तो ग्रुप लागेको छ उनीलाई पठन पाठन गर्नु छैन। तपाईँको चाहिँ अहिले भर्खर पो विश्वविद्यालयले चाहिँ उहाँ तपाईँको चाहिँ उसमा स्वविवाह उठ्नलाई 28 वर्षको उमेर तोक्यो त, 40, 45, 49 वर्षका मान्छे पनि त्यही कलेजमा तपाईँको चाहिँ आफ्नो पढाइ कम्प्लिट नगरी नगरिकन राजनीति गरेर बसेका मान्छे छैनन्, अहिले पनि छन् नि। हो, त्यो बिगार्ने तिनै हुन्, त्यो बिगार्नलाई पठाएकै हो, बिगार्नलाई पठाएको हो।
हजुर
त्यस कारण मैले अघि नै भने राजनीतिक दलका नेतृत्व गर्ने मान्छेहरूले विश्वविद्यालय बिग्रेको जिम्मा त यिनीहरूले लिनुपर्छ। शिक्षक पढाउन गएको छ है, शिक्षक पढाउन गएको छ, विद्यार्थी पढ्न गएको छ, शिक्षकभित्र पनि त्यस्तो चाहिँ कुहिएको आँप हालिदिएछ, विद्यार्थीभित्र पनि त्यस्तो कुहिएको आँप हालिदिएछ, जसले त्यो सब सम्पूर्ण वातावरणलाई तपाईँको चाहिँ सडेको देखाइदिएछ होइन।
हजुर, शिक्षक पढाउनु
जबसम्म हामीले त्यो कुहिएको आँपलाई झिकेर तपाईँले पछार्न सक्दैनौँ, फाल्न सक्दैनौँ नि, त्यो बाँकी पनि तपाईँको त्यही माहौलमा चाहिँ तपाईँ बाँच्नुपर्ने अवस्था भएको हुनाले इमान्दार शिक्षकहरू, इमान्दार विद्यार्थीहरू, नैतिकवान मान्छेहरू पनि तपाईँको त्यही माहौलमा चाहिँ अनैतिक देखेका मात्रै हुन्। तर हामीले अहिले पनि त्यो सुधार गर्न सक्ने सम्भावना छ यदि राजनीतिक दलका नेताहरू सचेत भए भने र उनीहरूले चाहिँ विश्वविद्यालय भनेको हाम्रो देशको चाहिँ उत्थान गर्ने, जनशक्ति उत्पादन गर्ने ठाउँ हो र त्यसलाई चाहिँ एउटा गुणस्तरयुक्त बनाउनुपर्छ भनेर लाग्यो भने, तर त्यो सम्भावना 46 सालदेखि आजसम्म 28 वर्ष भयो हेर्नुहोस्, हामीले देखेका छैनौँ, झन् बिग्रउँदछ।
विदेशी सम्बन्धन प्राप्त यहाँका विश्वविद्यालयहरू, त्यसपछि कलेजहरू, पाठ्यक्रमका
मैले विदेशी सम्बन्धन तपाईँलाई कुरा गर्छु होइन, यस्तो विश्वविद्यालयहरूसँग चाहिँ यहाँ विदेशी सम्बन्धन छ जहाँ पिएचडी पनि चलाएका छन् होइन, जुन विश्वविद्यालयको आफ्नै तपाईँको अस्तित्व चाहिँ आफ्नो देशमा छैन, त्यसले नेपालमा आएर तपाईँको चाहिँ पिएचडी दिन्छ, तपाईँको सबै गरेर तपाईँको चाहिँ हाम्रो देशमा के गरिरहेको छ भन्दाखेरि तपाईँ सम्बन्ध पायो नि।
हजुर, उनले पिएचडी दिन्छ, प्रोफेसर बनाउँछ,
यहाँ तपाईँले अघि भने जस्तो चाहिँ के अरे क्वालिटी एजुकेसन भनेर ठाउँ ठाउँमा बिल्ला टाँस्ने तिनै हुन्, जसले चाहिँ जुन देशमा आफ्नै अस्तित्व नभएको विश्वविद्यालयसँग सम्बन्ध लिएर नेपाली विद्यार्थीको भविष्य भद्रगोल पारिरहेका छन्, बर्बाद पारिरहेका छन्।
सम्बन्ध हजुर लिएर त्यसलाई रोक्ने कोही निकाय छैन हजुर।
हुनपर्ने त तपाईँको शिक्षा मन्त्रालय हो नि, विश्वविद्यालय अनुदान आयोग हो नि। विश्वविद्यालय अनुदान आयोगलाई नङ र दारा निकालेको भालु बनाइदिएछ, के पनि गर्न नसक्ने, निर्णय गर्न नसक्ने, सरकारले दिएको पैसा बाँड्ने होइन, प्रोजेक्टबाट आएको पैसा बाँड्ने भन्दा बाहेक उसले के काम गर्ने दिएको छैन। त्यसलाई तपाईँको चाहिँ अधिकारविहीन स्वायत्त संस्था संसार कुनै हुन्छ, त्यो हो भने हाम्रो देशको विश्वविद्यालय अनुदान आयोग हो, बुझ्नु भएन। अब शिक्षा मन्त्रालयको दायित्व थियो, शिक्षा मन्त्रालयले बल्ल तपाईँको 6 महिना अगाडि उच्च शिक्षा महाशाखा भनेको छ, न त त्यो शाखा थियो, त्यसले फेरि विद्यालय मात्रै हेर्छ, अरू शाखाले विद्यालय मात्रै हेर्ने, उच्च शिक्षाले छात्रवृत्ति मात्रै हेर्ने। अब अहिले बल्ल उच्च शिक्षा महाशाखामा के काम गर्ला कि भने त्यो पनि सम्भावना छैन भने अब हामी कहाँ तपाईँको यदि विश्वविद्यालय अनुदान आयोगलाई स्वायत्त नबनाउने हो भने यो व्यथिति कहिले पनि हट्दैन। त्यो स्वायत्त संस्था सबै अधिकार त्यसले गर्न पाउने दिनुपर्छ। तर यहाँ त के छ भने तपाईँको विश्वविद्यालय ऐन भनेर चाहिँ संशोधित विधेयक भनेर त्यहाँ तपाईँको उसमा लगाएर सदनमा दर्ता गरेको छ। त्यो विधेयकमा के छ भन्दाखेरि विश्वविद्यालय अनुदान आयोगको विश्वविद्यालयको सबै अधिकार खोसेर शिक्षा मन्त्रालयभित्र एउटा समिति बनाएर त्यो समितिले नियन्त्रण गर्ने गरिकन तपाईँको चाहिँ उच्च शिक्षा चाहिँ विधेयक लगिरहेको छ। भनेपछि उच्च शिक्षालाई माथि जान नदिने त यही सरकार, यही शिक्षा मन्त्रालय, यही तपाईँको चाहिँ तपाईँको यहाँको चाहिँ तपाईँको योजना निर्माताहरू होइन नि त।
अनुसन्धानको पाटोमा हामी एकदमै जिरो छौँ, अनि त्यो जिरो हुनका लागि हामीसँग फेरि स्रोत पनि छैन।
एकदम सजिलो छैन
अनुसन्धान गराउनका लागि त स्रोत आवश्यक पर्ने होइन कि के छ हजुरको?
होइन। अनुसन्धानलाई स्रोत भने त विश्वविद्यालयको तपाईँको अहिले हामीले हेऱ्यो भने हुन त अब हामी कहाँ धेरै बजेट चाहिँ तपाईँको तलबमा जान्छ भन्दा भन्दै पनि हामीले 60 मिलियन डलर भनेको 6 अर्ब नेपाली रुपियाँको चाहिँ दोस्रो उच्च शिक्षा परियोजना सञ्चालन गऱ्यौँ।
हजुर
अहिले 9 अर्ब रुपियाँको तपाईँको 90 मिलियन डलरको चाहिँ उच्च शिक्षा सुधार परियोजना सञ्चालन गरिरहेछौँ।
हजुर
हामी चाहिँ पैसा त आइराखेकै छ त, त्यो पैसालाई सदुपयोग गर्न सकिन्न? सकिन्छ नि।
सकिन्छ।
तर त्यो पैसालाई सदुपयोग गर्ने बुद्धि चाहिँ प्राङ्गारिक विद्वानमा त हुँदो रहेछ नि। त्यही प्राङ्गारिक विद्वानहरूले, अर्ग्यानिक इन्टेलेक्चुअलहरूले विश्वविद्यालय हाँकेको हो नि त। उनलाई त कसरी त्यहाँबाट चाहिँ दोहन गरेर पार्टीलाई तपाईँको चाहिँ माथि उठाउने भन्ने एउटा चाहिँ होला, अर्को चाहिँ हेर्न किन क्लास चले भइगयो नि, अरू किन गर्नु पऱ्यो, पढाउने पठन पाठन भइरहेको, त्यस्तो बुद्धि भएका मान्छेलाई नेतृत्वमा राखिसकेपछि अनुसन्धान हुन्छ? पैसा भए पनि हुन्न, रिसोर्स भए पनि हुन्न।
हजुर
त्यस कारण चाहिँ रिसोर्सलाई म्यानेज गर्ने होइन, रिसोर्स जेनेरेट गर्ने, रिसोर्सलाई म्यानेज गर्ने, रिसोर्सको युटिलाइज गर्ने होइन, त्यसबाट उत्पादन गर्ने बुद्धि चाहिँ त हुनु पऱ्यो नि त। त्यस्तो खालको तपाईँको विचार विमर्श गर्ने, त्यस्तो खालको चाहिँ माइन्डसेट भएको, त्यस्तो खालको तपाईँको चाहिँ सदाशयता भएका मान्छेहरू खै त विश्वविद्यालयका तपाईँको उच्च तहमा पुगेका त होइन। पुगेकैलाई पनि के तपाईँको हो भन्दाखेरि अघि नै भने एउटा विश्वविद्यालय त तिनवटा पार्टी कार्यालय हो भने एउटा विद्वानै पुगेछ अरे, उसले कामै गर्न खोजेछ अरे भने पनि अर्का दुईवटा पार्टीले त गर्नै दिन्नन्।
हजुर हजुर दिँदैन।
किनभने त्यो गरेर पार्टीले के फाइदा? तपाईँले यहाँ देशमा विश्वविद्यालयमा तपाईँ विश्वविद्यालयमा विद्यार्थीको फाइदा हेरेको छैन, शिक्षकको फाइदा हेरेको छैन, पार्टीको फाइदा हेरेको छ। र प्राङ्गारिक विद्वानहरूले चाहिँ जो शिक्षक भएर प्राध्यापक भएर गएको छ नि, उसले आफ्नो फाइदा हेरेका छन्। हेर्नु पर्ने त विद्यार्थीको फाइदा, थ्रु विद्यार्थी देशको फाइदा हेर्नुपर्ने हो नि, न विद्यार्थीको फाइदा न थ्रु विद्यार्थी देशको फाइदा। त्यही तपाईँको गणेश भन्छु मैले, पार्टीका नेताहरूको वरिपरि जो घुम्छ त्यसैको सर्कलमा विश्वविद्यालय चलाइदिएपछि त्यसले पनि पार्टी मात्रै हेर्ने, त्योभन्दा तल त हेर्नै सकेन, हेर्न सके पनि छैन।
यहाँलाई के लाग्छ विदेशमा जाँदाखेरि चाहिँ म प्राध्यापक डाक्टर नेपालको भन्दा कस्तो
अब यस्तो छ तपाईँको
नेपालको अवस्था यस्तो छ?
हाम्रो नेपालको अवस्था र अब हामी गाउँमा त्यस्ता प्राध्यापकहरू डाक्टरहरू हुनुहुन्छ, उहाँहरूको म सम्मान गर्छु। केही प्राध्यापक डाक्टरहरू यस्ता हुनुहुन्छ जसले विदेशी प्राध्यापक डाक्टरलाई जित्न सक्नुहुन्छ।
बुद्धिमा, किन उहाँहरूले चाहिँ विश्वविद्यालय नगराए पनि आफ्नो अनुसन्धान गर्नुभएको छ, होइन? विश्वविद्यालयले चाहिँ वातावरण नबनाए पनि आफ्नो वातावरण बनाएर विद्यार्थीलाई दिनुपर्ने कुरो खुराक दिनुभएको छ, होइन?
त्यो त ज्यादै न्यून।
र न्यून। र त्यस्तो विद्यार्थीहरू उहाँहरूले चाहिँ निकालेको विद्यार्थीहरूले चाहिँ देश विदेशमा जुन प्रकारको नाम राखेका छन् त्यसको लागि उहाँहरूले गर्व पनि गर्नुभएको छ। त्यस्तो प्राध्यापकहरू हामी कहाँ हुनुहुन्छ। ती प्राध्यापकहरू चाहिँ यो देशका निधि हुन्, सम्पत्ति हुन् र त्यस्ता प्राध्यापकहरूलाई यो देशले चिनेन, यो देशले सम्मान गर्न सकेन। यो त्यस्ता प्राध्यापकहरूलाई यो देशले चाहिँ सम्मान गरेर अरू विश्वविद्यालयहरूमा नि उनीहरूको जस्तै क्रियाकलाप गर्न लैजान सक्नु पर्थ्यो, त्यो पनि गर्न सकेको अवस्था छैन। त्यस कारण हाम्रो त्रिभुवन विश्वविद्यालयभित्रै पनि र अरू विश्वविद्यालयभित्रै पनि थुप्रै त्यस्ता चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ नाम चलेका र काम गर्न सक्ने विद्वानहरू त्यहाँ साथीहरू हुनुहुन्छ। तर उहाँहरू सबै यति निराश हुनुहुन्छ किन उहाँहरूलाई अगाडि बढ्ने वातावरण विश्वविद्यालयले दिएन। उहाँहरूलाई ल कुनै पदमा राखेन, केही आपत्ति भएन, तर उहाँहरूले गरेको कामलाई प्रमोट गर्ने, उहाँहरूको सम्मान गर्ने, उहाँहरूको कुरो चाहिँ अरूलाई सुनाउने वातावरण विश्वविद्यालय बनाइदिएर उहाँहरू त्यत्तिकै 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 तपाईँको निवृत्त भएर चाहिँ तपाईँको घरमा बसिरहेको अवस्था अहिले चाहिँ अझ पनि उहाँहरू काम गर्न सक्ने क्षमतामा हुनुहुन्छ। भने यो अवस्थाले के गरिदियो तपाईँको भन्दा राम्रो काम गर्नेलाई चाहिँ तपाईँको निरुत्साहित गर्ने, होइन? र तपाईँको अन्टसन्ट फाट्याङ फुटुङ ट्याक्ट्याक टुक्रुक काम गरेर चाहिँ तपाईँको पार्टीको गणेश हुनेलाई चाहिँ माथि उठाल्ने जुन प्रकारको चाहिँ सिस्टम बन्यो नि, त्यो सिस्टमलाई सुधार नगरेसम्म हाम्रो देशको उच्च शिक्षा सुधार हुँदैन।
अब त्यसो भए हिजो विश्वविद्यालय स्थापना गर्दाखेरिको लक्ष्य तीनवटा कुरा थिए, ती तीनवटा कुराहरू प्राप्त हुन सकेनन्। यो अवस्थामा अब सुधारको पाटोहरू के के गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा र नेपालमै आवश्यकताको पढाइ हुने, आवश्यक जनशक्तिहरू तयार गर्ने, अध्ययन अनुसन्धान राम्रो गराउन सकिने, एक्सटेन्सन कार्यक्रमहरू चाहिँ लागू गर्न सकिने हुन सक्छ।
यसो छ तपाईँको धेरै कुरो के अघि मैले भनेकै कुराहरूमा धेरै कुरा आधारित छ। राज्यको इच्छा शक्ति नभएसम्म विश्वविद्यालय माथि जान सक्दैन। नम्बर 1, राज्यको इच्छा शक्ति देखिएन, त्यो इच्छा शक्ति आउनु पर्यो। त्यसकारण नेतृत्व तहमा, राजनीतिक नेतृत्व तहमा बस्ने मान्छेहरूले मेरो देशमा यतिवटा डाक्टर चाहिन्छ, यतिवटा इन्जिनियर चाहिन्छ, यतिवटा शिक्षक चाहिन्छ, यतिवटा कृषिकर्मी चाहिन्छ, यतिवटा व्यापारकर्मी चाहिन्छ, यतिवटा चाहिँ बिजनेस यस चाहिन्छ, त्यसको एउटा चाहिँ प्लानिङ गर्नु परेन। अहिलेसम्म त राष्ट्रिय योजना आयो, के काम थियो? त्यही फेरि पार्टीका भागभन्डामा गएर बसेका छन्, तपाईँको चाहिँ तिनले चाहिँ राज्यलाई उठाउने काम त गर्न सकेका छैनन्, होइन? पालै पालो तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगको अध्यक्ष, सदस्य, उपाध्यक्ष बन्ने, होइन? तर तपाईँको चाहिँ काम कुरो केही पनि नगर्ने। राष्ट्रिय योजना आयोगले त्यस्तो योजना निर्माण गर्नलाई विश्वविद्यालयहरूलाई प्रोत्साहित गरेर सबै विश्वविद्यालय अनुसन्धानतर्फ लानुपर्ने होइन। राष्ट्रिय योजना आयोग काम त्यो विश्वविद्यालय कति बजेट दिनेमै व्यस्त बन्छ। जबकि तपाईँको हामी यहाँ भारतमा एउटा आइआइटी आइआइएम जस्तो संस्थालाई 8 अर्ब 9 अर्ब भारू दिन्छ है वार्षिक रूपमा। हामीले जम्मा 8 अर्ब रुपियाँ वर्ष दिनभरिमा 10वटा विश्वविद्यालय चलाउ भनेर पैसा दिएको अवस्था छ। हेर्नुहोस् त, हामीको लगानी छ त? लगानी नै नगरिकन तब विश्वविद्यालयको उत्पादन हुन्छ। अनि राष्ट्रिय योजना आयोगले विश्वविद्यालयको बारेमा के सोच्यो अहिलेसम्म? राज्यले के सोच्यो? अर्थ मन्त्रालयले के सोच्यो? सरकारमा बस्ने तपाईँको पोलिटिकल पार्टीको नेताले के सोचे? के 8 अर्ब रुपियाँले 10वटा विश्वविद्यालयको तपाईँको चाहिँ गुणस्तरीय जनशक्ति उत्पादन गर्न सकिन्छ? खोइ त्यहाँ खर्च। एक जमानामा शिक्षा बजेटको 30% शिक्षा तपाईँको यसमा 21%सम्म हामीले चाहिँ उच्च शिक्षामा खर्च गरेको अवस्था थियो।
अहिले त 10% पनि पुगेको छैन।
छैन, अहिले त तपाईँको 6-7% बढिसकेको छ। तपाईँको हेर्नु न, अहिलेको 1 खर्ब 26 अर्बमा 9 अर्ब रुपियाँमा कति पैसा होला हिसाब गरौँ न, यति यति झिङ्गाको टाउको जति पनि छैन।
हजुर, एउटा लगानी गर्नुपर्छ।
होइन, लगानी हेर्नुहोस्, एउटा राज्यको इच्छा शक्ति हुनु पर्यो, त्यो अनुसारको लगानी हुनु पर्यो। तेस्रो भनेको काम गर्ने इमान्दार प्राध्यापकहरूलाई साथमा लिएर तपाईँको चाहिँ राज्य अगाडि बढ्नुपर्छ। बेइमान, तपाईँको प्राङ्गारिक र तपाईँको चाहिँ पार्टीका गणेशहरूलाई मात्रै लिएर अगाडि बढ्ने प्रथा चाहिँ ठ्याक्कै बन्द गर्नुपर्छ। तिनवटा कुरो मैले भने, यति कुरा भयो भने तिनैले पाठ्यक्रम पनि राम्रो बनाउँछन्, देशमा काम गर्ने तपाईँको चाहिँ अनुसन्धानमुखी शिक्षा पनि तिनैले बनाउँछन्, होइन? र देशलाई चाहिने तपाईँको कृषि, उद्योग, व्यापार, व्यवसाय, शिक्षाकै पनि एक्सटेन्सन प्रोग्रामहरू चलाएर तपाईँको पकेट पकेटमा त्यस्तो कार्यक्रमहरू चलाएर तपाईँको चाहिँ मोडल उत्पादन गरेर, होइन, त्यसलाई तपाईँको चाहिँ सरकारवालाहरू माझ लगेर देशव्यापी रूपमा तपाईँको उन्नति पनि गर्न सक्छ। त्यसैले राज्यको इच्छा शक्ति, राज्यको लगानी र इमान्दार प्राध्यापकहरूको साथ, तिनवटा छोडेन भने विश्वविद्यालयको शिक्षा माथि लाग्छ, नत्र लाग्दैन।
यहाँले महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु यहाँलाई हार्दिक धन्यवाद।
र मेरो विचारलाई ल्याउनलाई इन्द्रधनुष कार्यक्रमले यति दुःख गरे, त्यसको लागि मेरो पनि धन्यवाद।
उच्च शिक्षा विषयमा हामी निरन्तर खोज, अनुसन्धान र बहस सञ्चालन गर्नेछौँ।
यसैको पहिलो श्रृङ्खला अन्तर्गत आउँदो 11 गते आइतबार राजधानीमा गहन छलफल हुँदैछ। त्यस कार्यक्रमका निष्कर्षहरू पनि हामी दर्शकहरूमाझ पस्कनेछौँ। कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईको सुझाव र सल्लाहले हाम्रो सार्वजनिक शिक्षा सुधारको अभियानलाई थप हौसला थप्नेछ। शैक्षिक रूपान्तरणका लागि डिजाइन गरिएको टेलिभिजन कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।